श्रम स्वीकृति लिनेको कुल सङ्ख्या 8,39,266 रह्यो, जसमध्ये पुरुषको सङ्ख्या 7,44,811 र महिलाको सङ्ख्या 94,455 रहेको अवस्था छ। गत आर्थिक वर्षमा सबैभन्दा बढी श्रमिक पठाउने 10वटा गन्तव्य मुलुकहरूको विषयमा कुरा गर्ने हो भने UAE, Saudi Arabia, Qatar, Kuwait, Malaysia, Romania, Japan, Republic of Korea, Croatia र बहराइन रहेका छन्। क्रमशः भनेको मैले यो। त्यसै गरी व्यक्तिगत श्रम स्वीकृति लिने सबैभन्दा बढी पठाउने 10वटा देशहरू क्रमशः भन्नुपर्दा युएई छ, रोमानिया छ, जापान छ, कतार छ, क्रोएसिया छ, माल्दिभ्स, कुवेत, मरिसस, सर्बिया र माल्टा छ। र अर्को विषय व्यक्तिगत श्रम स्वीकृति लिने टप 10 कन्ट्रीहरू तर रिइन्ट्री गरिएका देशहरू, रिइन्ट्री श्रम स्वीकृति प्राप्त गर्नेको हकमा Qatar, Saudi Arabia, UAE, Malaysia, Kuwait, Romania, Bahrain, Japan, Oman र क्रोएसिया छ। यसरी व्यक्तिगत श्रम स्वीकृति लिनेको तथ्याङ्क यसो हेर्दाखेरि पछिल्लो अवस्थामा युरोपतिरको आकर्षण अलिक बढिरहेको हो कि जापानतिरको आकर्षण अलिक बढिरहेको हो कि भन्ने हामीले महसुस गरेका छौँ र हाम्रा नीतिहरू पनि आगामी दिनमा त्यतैतिर अलिकति परिभाषित हुनुपर्छ भन्ने उद्देश्यले यो तथ्याङ्क तपाईँहरूको माझमा हामीले प्रस्तुत गरेका छौँ। विगत 5 वर्षको तथ्याङ्कलाई हामीले हेर्ने हो भने विगत 5 आर्थिक वर्षमा कुल श्रम स्वीकृति लिने नेपालीहरूको सङ्ख्या 35,16,965 रहेको छ, जसमध्ये पुरुषको सङ्ख्या 31,81,191 र महिलाको सङ्ख्या 3,35,774 रहेको छ। अब विगत 5 वर्षकै स्थिति हेर्ने हो भने टप 10 कन्ट्रीहरूको हकमा कुन कुन कन्ट्रीमा चाहिँ हाम्रा नेपाली नागरिकहरू जानुभएछ भन्दा युएई जानुभएको छ, Qatar, Saudi Arabia, Malaysia, Kuwait, Romania, Japan, Bahrain, Republic of Korea र क्रोएसिया छ। यसमा अलिकति युरोप र जापान लगायतका कन्ट्रीहरूको सङ्ख्या 5 वर्षको एभरेजले अलिक कम देखाए, तर एउटै आर्थिक वर्षको हेर्दाखेरि चाहिँ युरोप र जापान लगायतका देशहरूको सङ्ख्या अलिकति बढी भएको कारणले पनि हामीले पोलिसी रिभ्यू गर्नुपर्ने हो कि भन्ने विषयमा हामी पुगेका छौँ। अब वैदेशिक रोजगारीका लागि श्रमिक पठाए 8,39,000 बाहिर जानुभएको छ। सबैभन्दा बढी कसले पठाउनु भएछ भन्दा टप 10 म्यान पावर एजेन्सीहरूको नाम पनि तपाईँहरूको माझमा हामी प्रस्तुत गर्न चाहन्छौँ। क्रमशः भन्छु, Nilkamal human resource private limited, Paradise international private limited, SOS man power service private limited, link international placement service private limited, Gulf man power services private limited, Air Kings placement private limited, Sound Lines recruitment private limited, the River overseas private limited, advance management consultants private limited र Asia link service private limited रहेका छन्। अब यी 10वटा संस्थाहरूले सबैभन्दा बढी जनशक्ति बाहिर पठाए, तर कुल दर्ता भएको संस्थाहरू हेर्दाखेरि अहिलेसम्म 1687वटा संस्थाहरू दर्ता भएका छन् अनि सक्रिय इजाजत प्राप्त संस्थाहरू 725वटा रहेका छन् र 2082 असार मसान्तसम्म नवीकरण भएका 212वटा रहेका छन्। आर्थिक वर्ष 81-82मा 100को सङ्ख्यामा पनि श्रमिकहरू बाहिर पठाउन नसक्ने एजेन्सीहरूको सङ्ख्या 326 रहेको छ र वैदेशिक रोजगारीमा विभिन्न हिसाबले राहत क्षतिपूर्तिको रकमको हिसाब गर्दा करिब 7 करोड 20 लाख रुपियाँ चाहिँ पीडितहरूले क्षतिपूर्ति पाएको अवस्था छ। अब सरस्वती शाखागत हिसाबले वार्षिक प्रगतिको अवस्था के छ भनेर प्रस्तुत गर्ने सन्दर्भमा तपाईँहरूको माझमा यो पेपर आउँछ। सबै विवरण तपाईँहरूले आफूले हेर्न सक्नुहुन्छ। सबै विवरण म यहाँ उल्लेख गर्दा पत्रकार सम्मेलन अलिकति लामो होला जस्तो लागेको छ। छोटकरीमा तथ्याङ्कको रूपमा मात्रै भन्नुपर्दाखेरि श्रम स्वीकृतिको सन्दर्भमा नयाँ इन्डिभिजुअल, नयाँ व्यक्तिगत रूपले जानेहरूको सङ्ख्या 1,33,000, रिक्रुटिङ एजेन्सीबाट जानेहरूको सङ्ख्या 3,59,000, रिइन्ट्री गर्नेहरूको सङ्ख्या 3,33,000 र G2G जसको अन्तर्गत चाहिँ इपिएस कोरिया र इजरायल छन्, यिनीहरूको चाहिँ 12,653 मात्रै रहेको र कुल चाहिँ 8,39,000 रहेको अवस्था तपाईँहरूलाई अघि नै मैले व्यक्त गरिसकेँ। त्यसै गरी अब शाखागत विवरणहरू तपाईँहरूको माझमा हामी यो वितरण गर्छौँ, त्यसबाट प्राप्त गर्न सक्नुहुनेछ। अब म विशेष गरी योभन्दा अगाडिको पत्रकार सम्मेलनमा तपाईँहरूको माझमा हामीले के के कुराहरू व्यक्त गरेका थियौँ तिनीहरूको विषयमा प्रस्तुत गर्न चाहन्छु। जस्तो हामीले भनेको विषय के थियो भने श्रम स्वीकृति जारी गर्ने कार्यलाई डिजिटल डोफे, डिजिटल वैदेशिक रोजगार विभागको मान्यताअनुसार पूर्ण रूपमा क्यासलेस, फेसलेस र पेपरलेस बनाउँछौँ भनेको थियौँ र बनाई आवेदन दिएकै दिनमा श्रम स्वीकृति जारी गरी जनतालाई प्रदान गरिने श्रम स्वीकृति सम्बन्धी सेवा प्रवाहमा आमूल परिवर्तनको अनुभूतिसहित सुशासनको प्रत्याभूति गरिने प्रतिबद्धता जुन गरेका थियौँ 2082 जेठ 2 गतेको पत्रकार सम्मेलनमा, आज 2082 साउन 4 गते, साउन 2 गतेको पत्रकार सम्मेलनमा आइपुग्दा, साउन 2 गतेको पत्रकार सम्मेलनमा आइपुग्दा तपाईँहरूको माझमा सगौरव हामी के प्रस्तुत गर्न चाहन्छौँ भने जेठ 2 गते पत्रकार सम्मेलन गर्दा हामीले भनेका थियौँ 7 दिनभित्रमा आवेदन दिएकै दिनमा हामी श्रम स्वीकृति दिन्छौँ भनेका थियौँ। त्यो कुरा पुरा गरेर छोड्यौँ र त्यसको थप 7 दिनभित्रमा कार्यालय समयभित्रैमा, अगाडि चाहिँ त्यही दिनमा तर कार्यालय समय अघि पछि गरेर भए पनि हामीले क्युमा रहेका सङ्ख्यालाई घटाउँछौँ भनेका थियौँ र त्यसको थप 7 दिनभित्रमा चाहिँ कार्यालय समयमा भनेको 10 to 5 मै हामीले दिएर सिद्ध्यायौँ र विगत 1.5 महिनादेखि यो काम चाहिँ हरेक इन्डिभिजुअललाई अथवा हरेक रिक्रुटिङ एजेन्सीबाट आएको भए पनि एउटा श्रम स्वीकृति दिनका लागि 2 मिनटभन्दा कम समयमै हामी।